नमस्ते सबैजनालाई, विशेष गरेर गुड मर्निङ। म पनि यो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँले मेरो पर्दा पछाडि देखिराख्नु भएको होला, उहीँ हो ममता काफ्ले र उहाँको श्रीमान, उहाँको छोरी। उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई अमेरिकामा केही दिन अगाडि हत्या गरेर लास खोइ कहाँ पुऱ्याएको पुग्यो अहिलेसम्म थाहा छैन, खोजी भइरहेछ। के गर्नु हजुर, उहाँ पनि कसैको चेली, कसैको छोरी, कसैको दिदीबहिनी हो हजुर, र हाम्रो पनि दिदीबहिनी हुन् होइन, आम 3 करोड जनताको दिदीबहिनी हो उहाँ ममता काफ्ले पनि। यो घटनाले आम नेपाली 3 करोड जनतालाई भावुक बनाएको छ र मलाई पनि भावुक बनाएको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ उहाँ कति सानो छोरी छ है। यस्तो अवस्थामा मान्छेले होइन बिहे गरेर ल्याइसकेपछि, मन पराएर ल्याइसकेपछि आफ्नो बुढीलाई माया गरेर राख्नुपर्छ भन्ने सबैलाई थाहा छ होइन, यो सिकाइराख्नुपर्ने कुरा होइन। यदि मान्छेको होइन घरमा डिस्केस परेको छ भने होइन, ठुलो सानो जस्तो सुकै भए पनि अलग बस्न सकिन्छ होइन, अब बस्न मन छैन भने अलग्गै छुटेर बस्न सकिन्छ, तर ज्यान मार्ने चाहिँ कसैले पनि पाइँदैन हजुर होइन, चाहे मेरो होस् चाहे अरूको होस्, जस्तो सुकै होस्, चाहे आम नेपाली दिदीबहिनीको होस् होइन। यस्तो यो घटना कस्तो घटना घट्यो यार, के हुँदैछ देशमा? बिहे गर्ने अनि यसरी नै अमेरिकामा लगेर मार्ने, उहाँको बाबुआमा कस्तो उसमा हुनुहुन्छ होला अहिले? हेर्नु त बच्चा के कस्तो अवस्थामा छ, गाह्रो छ हजुर। यो फोटो हेरेरै, यो बच्चाको फोटो हेरेरै भावुक हुन्छ। जय नेपाल।